हामी तिनजना ब्राइड्समेड। सुन, हेर है, सुन।
हेर न साइडमा यस्तो राम्रो बुढी पाएँ भनेर।
मस्किनु त पऱ्यो त, यति राम्रो बुढी पाएँ। हो, मेरै साथीहरू हो, सोचो चाहिँ कोही पनि छैन। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini, back again with a new video and I have सबैजना सन्चै हुनुहुन्छ होला। गाडी आयो, डिस्टर्ब भयो, ट्र्याक्टर आयो, त्यही भएर यसरी चिच्याइरहेको छु। अनि हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो हामी हेटौँडा आएको छौँ। अनि त्यस पछाडि आज के हो, हाम्रो आफूको बिहे हो, आफूको वेडिङ। अनि त्यसले के भनेको थियो, ब्राइड्समेडहरू धपक्क बलेर आइज है भनेर भनेको थियो। यसरी बलेको छौँ होइन। मेरो साडी चाहिँ आज एकदमै हेभी छ, अरू बेलाको भन्दा पनि एकदमै नै हेभी नै छ। अनि मेकअप चाहिँ मैले आफै गरेँ, अनि हेयर यहाँ दिदीले गरिदिनु भयो, यिनीहरूले मेकअप गर्यो। मलाई चाहिँ अरू बेला पनि हजुरहरूलाई थाहा छ नि, मेकअप चाहिँ त्यो सेल्फ गरेकै आफै ठिक्क हुन्छ भनेर। अनि हेयर, अनि मलाई जिप्सी यस्तो धेरै लाउनु मन थियो कि, हुन त ठिक्क लाउँदा राम्रो देख्थ्यो, बट then मलाई चाहिँ धेरै लाउनु मन थियो नि त, जिप्सी धेरै लाउनु मन थियो। सो तर त्यस्तो बेसी पनि देख्छ छैन होला है, ठिक्क देख्छ। Okay, so this is my OOTD आजको आफूको बिहेमा। एभ्रिथिङ is pink, साडीदेखि लिएर हिल्सदेखि लिएर एभ्रिथिङ is pink भनेपछि बुझ्नु न, एभ्रिथिङ, लिटरली एभ्रिथिङ है। ल यस्तो छ है आजको लुक्स चाहिँ। अनि मेरो पूजाको पनि देखाउँछु, आइज आइज। पूजाको चाहिँ एकैछिन लिपस्टिक चेन्ज गर्ने अरे, सन्ध्याको मेकअप नै हुँदैछ। कस्तो देखेको छ कमेन्टमा लेखिदिनु होला। अब चाहिँ मेरो यो फेब्रुअरी सिजनको, फेब्रुअरी मन्थको चाहिँ लास्ट वेडिङ हो, त्यो हो आफूको। अब चाहिँ सक्यो पनि, बिहेले गर्दा यता उता यता उता लुगा त कति कति त्यो घरमा थुप्रिरहेको छ, त्यो त हजुरहरूले देखि नै राख्नु भएको छ होला। अनि मैले यो जिप्सी क्या फर्स्ट टाइम लगाएको कि मलाई कस्तो एकदम, मलाई त बुकीहरूमा पनि एकदमै मनपर्छ जिप्सी होइन। अनि त्यस पछाडि यसरी लगाएकोहरू पुरा मनपर्थ्यो क्या, त्यही भएर मैले त धेरै लगाएँ मायाको धेरै। तर त्यस्तो अड त देखेको छैन, आफूलाई पनि थाहा हुन्छ नि, लाइक धेरै भयो भने ओभरै बेसी भयो भन्ने जस्तो पनि देखे पनि देखियोस्, किन भन्दाखेरि I love Gypsy. अनि यहाँ माथिको त्यो हल्का आई स्याडो चाहिँ दिदीले लगाइदिनु भयो, अरू चाहिँ सबै मेकअप डन बाई सिजलिङ रोहिणी। मेरो सेल्फ मेकअप मलाई मनपर्छ नि त नि, त्यही भएर हजुरहरूलाई मनपर्छ नि त नि, त्यही भएर। ल गाइज, ए पूजा, मैले यसलाई भनेको थिएँ क्या, अलिकति यस्तो राम्रो वुमन भइरहेको छ, वुमन लाइक हुन्छ नि, कस्तो राम्रो वुमन भइरहेछ अरे। We are woman, but then अलिकति हामी केटा टाइपको छौँ नि त, केटीवाला भाइब दिएन भनेको कि कस्तो रहेछ।
केटीवाला भयो क्या आज।
अलिकति अब अलिकति लजाएकोहरू जस्तो गर। कस्तो राम्रो रहेछ यसलाई साउजी उता पछाडि फर्की, पछाडि।
योभन्दा धेरै।
राम्रो देखेछ।
मेरो कपाल हिजो
अँ साँच्ची हिजो हामीले भन्दै थियौँ नि, अँ राम्रो भएको।
के गर्ने के गर्ने होला?
ए भइसक्यो, यत्तिको म्यानेज जसरी पनि म्यानेज चाहिँ गर्नु पऱ्यो। राम्रै देखेको छ, प्रिटी। खै डुम्बु बे कहिले मेकअप नगर्ने मान्छे कसम भनेको आजै होला। मुसाको बिहेमा गरेको थिइस् कि थिइनस्?
तिमीहरूले गरिदिएको।
अँ अलिअलि है। कस्तो लाग्दैछ अन्त?
Pretty pretty.
यत्तिको त कस्तो राम्रो बसेको भन्न, स्किन केयर गर। हो साँच्ची भनेको यसले कहिले पनि स्किन केयरहरू पनि गर्दैन होइन, तर यतिको त धन्न मेकअप कस्तो राम्रो बसेको पो छ त। आइज, हामी तिनजना ब्राइड्समेड टिकटक पनि बनाइहालौँ न। ए राम्री राम्री भएर अब पर्खिनु पर्यो, हाम्रो अडी आउँदैछ होइन, अडी मर्सिडिज के अडी के आउँदैछ भन्दा है। तेरो के छ?
के चाहियो? के चाहियो भने हेटौँडा मेरै हो।
BMW? BMW। BMW। मेरो एकछिन अडी आउँदैछ, पख न पख आओस् क्या।
एउटा ब्लू कलरको उता आइरहेको।
यो कुन ठाउँ हो है डुम्बे? सानो पोखरा। कति राम्री देखिरहेछ यार।
सानो पोखराको अस्मिता ब्युटी।
यसो भन्दा मुसा निलिसा जेनालाई तिमीहरूलाई यहीँ भएको जस्तो फिल गराउँछौँ भनिहाल न तैँले नै।
मुसा, जेना र निलीलाई के भन्छु भने तिमीहरूलाई हामी यति धेरै क्लिप्सहरू पठाउँछौँ कि यहीँ छु जस्तो फिल गराउँछौँ हामीले भने।
ग्रुपमा नि पठाउँछौँ अनि यहाँ भ्लगमा पनि।
ग्रुपमा पनि अनि कल पनि अनि भ्लग हेरेर पनि you will feel like you are here.
Yes sir. अब के गर्नु साथीहरू, हाम्रो अडी आइहाल्यो हो, यहाँ बस्नुपर्छ।
कुन हल हो नै थाहा छैन। अब सीमा चाहिँ होइन, होइन बाहिरकोपट्टिको चाहिँ होइन, तर त्यो अब
त्यहाँ गएरै बुझौँला न हौ, भइहाल्छ। यहाँदेखि कति मिनट टाढा हो?
एकैछिन 10-15 मिनट जति लाग्ला, 10 मिनट
त्यस्तो टाढा त छैन। ए हो, भने पछाडि अलिकति टाढा नै हो है साथीहरू गएको ल।
गएको ल।
यो क्यामेरामा अलिकति मेकअपै देखिँदैन यार, मेरो फोनमा चाहिँ टक्क देखिन्छ। ठिकै छ, हामी त खुसी। हामी चाहिँ यहाँ भेन्यूमा आइसक्यौँ। रेड एन्ड व्हाइट रहेछ आजको थिम। यहाँको बाहिरै हुँदैछ कि। ओ स्वयम्वरहरू भइसकेछ यार, हामीले मिस गरेछौँ। स्वयम्वर भइसक्यो। एनिवेज हामी चाहिँ अलिकति ढिलो नै आइपुग्यौँ, ब्राइड्समेड हो नि त। हल्का
यति बेला
ठिकै छ त। कति राम्रो देखेको। Oh my God. Muse. Guys आफूलाई यति राम्री देखेको छ कि, यति राम्री देखाएको छ कि होइन, हेरे हेरे भयो।
के राम्री।
एक त यो पहिल्यैदेखि नै राम्री हो, यत्तिकै केही पनि नगर्दा पनि, तर झन् आज ओभर खुलिरहेछ।
आज झन् कस्तो खुलेको
अहिले ऊ पानी खाँदैछ भाइहरूले, खुट्टाको पानी माइतीहरूले।
खुट्टाको पानी गोडा धोएको।
यहाँ हेर्नु न गाइज, कस्तो राम्री देखेको हौ। आमामा, हामीले हेरेको भयो। Too much, next level. कति बजे? हामी 11 बजे आएको। यहाँ हेर्नु न गाइज, मैले नि होइन आफूको हस्बेन्डलाई त अब आज मात्रै देखेको नि, उनीहरू त कस्तो नमस्ते सेम सेम क्या फेस त। अब तपाईँहरूलाई त्यस्तो लागेन भन्नु त? ओइ है, दुवैजना सेम सेम देख्ने क्या।
गाइस अनि सुमारको मस्का हेर न साइडमा यस्तो राम्रो बुढी पाएँ भनेर मस्किरहेको छ।
मस्किन त पऱ्यो त नि, यति राम्री बुढी पायो। लास्ट चाहिँ राम्रो देखायो यार,
यता हेरेर हाँसेर बिर्सिरहेको हात थाप्ने।
ओभर राम्रो, ओभर। दुवैजनालाई भनेको है फेरि। कस्तो आँखै नहट्या क्या। ओइ जाम,
कता जाने?
ऊ त्यसले के भन्दै थियो अघि?
उलम न उलम उलम न अलिकति।
खाना आउँछ भन्दैछु।
गाइज कसम भनेको अति हुन्छ नि अब, हुन त अब ब्राइड हो होइन, तर अरू पनि हुन्छ नि साथीहरू यताउता गयो मऱ्यौँ, तर पनि यसको चाहिँ कस्तो आँखै नहट्या क्या यसको उयोबाट चाहिँ। ओइ जाने हो भित्र? नै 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 नै,
उता चाहिँ जाने, उता चाहिँ के छ? पानीपुरी छ जस्तो लाग्छ।
पुच्का खाऊँ न। मेरो त घाँटी ख्याक भएर चाहिँ म त खान्छु।
तँलाई लाज लाग्दैन?
होइन के अरे सुरुमा केही खाऊँ अनि पानीपुरी खाऊँ न।
ल ओके ओके ओके।
पीडित
यसलाई त अघि तर नि हामीले उठेर केही पनि खाएको पनि छैन नि त, त्यही भएर।
अनि
ए यहाँ रहेछ नि त भित्र। ओए डुम्बुलाई कि चिकन रोस्टले कस्तो बोलाइराखेको छ अरे हौ, मरेँ म त।
खानै खाने हो डुम्बु।
डुम्बे चाहिँ पर बसिरहेको छ, हामी चाहिँ अब यहाँ के लिने? थोरै थोरै लिऊँ न त, सुनिस्, थोरै थोरै लिऊँ न त।
राइस नलिग
आँखा पानीपुरीमा गइरहेछ होइन तँलाई है, तैँले खानु मिल्दैन, तर म त खान्छु।
तर म खान्न।
तैँले कन्ट्रोल गर्न सक्दो रहेछस्, म सक्दिनँ।
तर म त राइस नलिग।
ल ल हस्। अनि प्लेटमा त राख्ने ठाउँै छैन त हौ, कता कतातिर अडाएको, राख्ने ठाउँै छैन। खै अर्को प्लेट हेरौँ। यो चाहिँ कताबाट खानु स्टार्ट गर्नु अब?
यो चाहिँ एक्स्ट्राज हो है।
फिस छ। ओ तिमीहरूलाई मटन मनपर्छ त मटन नि हाल न। म चाहिँ मटनको त्यस्तो फ्यान होइन, खानु त खान्छु, हामी त खान्छौँ, खाने खालको राई हो। मटनहरू खाएर पूजा कोठातिर जानु हुँदैन त हाम्रो।
हो र।
अँ बार्छ नि कति, म त खाइदिन्छु तर।
ओइ कति राईहरू खाइ त बिसाउँछ अरे है।
अँ बौलाउँछ हौ। साथीको बिहेमा कसम होला यत्तिको नि खाएन भने त के हो है डुम्बे?
बिहानदेखि यसकै लागि म खाली पेट बसेको बिहानदेखि।
बिहानदेखि साँच्ची यता क्या खाली पेट छ पो त, हामीले पो बरु खायौँ, मैले त चाउचाउ भए नि खाएँ।
हामीले होइन तैँले खाइस्।
मेरो चाहिँ मैले मात्रै खाएको, मेरो चाहिँ यहाँ चाहिँ। ह्याप्पी म्यारिड लाइफ आखु र सुमार्गलाई। चेयर्स। तिमीहरू खुसी साथ बस ल।
म चाहिँ मासु खान्छु ल,
म चाहिँ मासु खान्छु ल।
माछा लास्ट मिठो छ यार।
यो सानोवाला माछा चाहिँ मनपर्छ, सक्दिनँ अर्को त घरमै कति हुन्छ।
हो।
मिठो। हामी चाहिँ साथीको बिहे खायो बस्यो, बिहे नगर्ने। ओए हामी तिनजना मात्रै बाँकी हो नि, थाहा छ अब। जेना पनि छ, जस जेना चाहिँ बाहिर छ, अब के गर्नु होइन। मलाई तर नि हामी तिनजना मध्ये यसको छिटो बिहे हुन्छ जस्तो लाग्छ, तिमीहरू दुईजनामा एकजनाको हुन्छ। ऊ त्यसको होला, यसको होला अलिक।
मलाई नि यस्तो हुन्छ जस्तो लाग्छ।
यही पैसामा गर्दैन क्या।
नगरे बिहे गरेपछि जिन्दगी सक्यो।
गर्दैन।
गाइज नमस्ते अङ्कल, यहाँ पनि हाम्रो मुसाको बाबा, हाम्रो प्रज्ञाको हजुरलाई याद छ, हामी प्रज्ञाको बिहेमा पनि आएको थियौँ नि सबैजना।
म त्यो सिजलिङ रायनको चाहिँ भिडियो म प्रत्येकचोटि हेर्छु।
कन्फ्युज चाहिँ हुनुभयो होला। हजुर। ए thank you.
प्रत्येक होइन, को हो त्यो मलाई थाहा छैन सिजलिङ रायन भनेर।
ए आयो बिहेको पनि हेर्नुभयो अङ्कल?
प्रत्येक भिडियो हेर्छु म, प्रत्येक भिडियो। बिहेको त सबभन्दा पहिले हेरेकै त्यही हो।
ए हो, अब नि आन्टी आउनुहुन्छ कि न एकछिनमा फेरि?
आन्टी त अहिले अर्को बिहामा छ, आज आउँदैन। अनि त्यसपछि फेरि मुसाको भदौ आउँछ, अनि त्यो भएर आउनु पाउँदैन।
हजुर। ए हुन्छ अङ्कल, भेटेर
त्यो चाहिँ आउनु
मुसा भन्नु भइरहेको।
खुसी लाग्यो। अङ्कलले पनि क्या मुसा।
त्यही त मुसाले हिजो बाबा मम्मी जानुहुन्छ होला बिहेमा भनेर भन्दै थिएँ, अनि हामी बिहेमै भेट्छौँ त्यसो दिनमा।
उसलाई गाली गर्नुपर्छ आकृतिलाई।
अब
म कता गएको थिएँ, अनि ऊ गयो घर आएर माथि गएछ, खुसुक्क माथि गएर आन्टी उतापट्टि बसिरहेको रहेछ, कार्ड राख्दै आइछ।
ए
भित्र को आयो को गयो केही थाहा छैन। पछि गएर कसको कार्ड आयो भनेर यसो हेर्दा त उसको रहेछ।
आकृतिको हजुर। खाना खानुभयो अङ्कल?
खाना
खानु। ए कस्तो खुसी लाग्यो कति पछाडि, 3 वर्ष भयो है हाम्रो मुसाको बिहा भएको त अङ्कल?
भयो भयो।
भयो नि है।
तिमीलाई देख्न मन लागेको थियो, नल्याए भए उसलाई गाली गर्थेँ।
होइन, मैले भनेको हो, आज भेट भएन भनेदेखि भोलि घरै
अँ घरै आउने भनेर भनेको थियौँ क्या हामीले।
ए
भनेर भनिरहेको थिएँ क्या मैले।
हजुर हुन्छ हुन्छ।
भइगयो नि त, आन्टीलाई भेट्न आउँदा भयो नि त।
उहाँ अङ्कल चाहिँ हाम्रो प्रज्ञाको बाबा हो क्या, मुसा मुसा भन्थ्यौँ नि पहिला हेटौडामा बिहेमा आएको थियौँ नि मुसाको बिहे यताउता भनेर। हो हाम्रो साथीको बाबा, हेरिस् होला मुसा, बाबासँग भेटघाट भयो, तर मम्मी चाहिँ अर्को बिहामा जानुभएको रहेछ, तर केही छैन, भेट हुन्छ। हजुर हुन्छ।
गोत्राय भरतगोत्राय रोहन शर्मा शर्माय शर्मा सपत्नी सहित अहम मम। हजुरहरू चाहिँ दुईजनाले सपत्नी सहित अहम मम, हजुरले चाहिँ रोहन शर्मा है, अहम मम सपत्नी सहित अहम मम भन्ने आफ्नो नाम सम्झेर सपत्नी सहित अहम मम अहम अहम मम अहम मम वराय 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 वरायको कन्यादान उपरान्ते गोदान तेन तुभ्यां सम्प्रतते तसत् मम।
यो कुश यहाँ हात यहाँ दिनु, यहाँ हात दिनु ल, अलिकति अक्षता लिएर हात जोड्नु।
त्यो त्यहीँ छोडिदिनु, उहाँको कुश उहाँलाई दिनु। तसत् नमः तसत् नमः। कपिल सर्वदेवान पूजया श्री तेतदेव
यहाँ चढाइदिनु, यहाँ
ओम गौरे नमः। ओम स्वर्ण धर्म स्वाहा स्वर्ण स्वाहा स्वर्ण सूर्य स्वाहा स्वर्ण ज्योति स्वाहा स्वर्ण सूर्याय स्वाहा।
अक्षता चढाइदिनु।
अद्य कृत गोदान दान प्रतिष्ठा प्रोत सुधा ब्राह्मणाय।
यसमा दिनु।
क्यामेराम्यान रेडी, एक्सन। एकपल्ट जमाउन दिनु होइन, बिस्तारै के बिस्तारै ताने जस्तो गर्ने, निउनै खोजे जस्तो गर्ने होइन कि ताने जस्तो गर्ने भने हो।
हो ल, यो जिम्मा दिनु यहाँ, मैले पछि लुगा चेन्ज गर्नुपर्छ, अनि त्यही बेला।
यता आइज त। हो ओ बडा राम्रो देखेको बनायो जसरी पनि।
हिजो कति भनेको थिएँ तिमीहरूले मलाई बनायो मलाई हिजो यिनीहरूले तिमीहरू के गर्छस् भनेर यति खद्या।
खाना खान्छ होला नि त। ल खाइसकेको।
खाएको? अँ ल खाएर आयो।
योसँग एकछिनमा खिचौँ न, यसलाई टाइम दिउँ।
होइन, हामी चाहिँ खिच्छौँ।
अँ ल, खै तेरो कपाल यहाँ यसरी झिक्न एउटा अलिकति मिला न। ओइ हामी एकछिन बाहिर जाउँ होला बरु, अहिले फोटो राम्रो आउँदैन घाममा। चलिदिउँ डुम्बो।
डुम्बे
अब आँखुको पनि पोते लगायो, अनि अब अरू त एकछिन पछाडि हुन्छ सबै नै। अनि खाना खानु गएको छ त्यो, अनि त्यसको बेलामा हामीले यसो ब्रेक टाइम गाइस। ल गाइस हाम्रो ब्रेक टाइम पनि सक्यो है। फोटो खिच्यौँ, रिल्सहरू बनायौँ यताउता, अनि तिनीहरू चाहिँ फोटो खिचिरहेछ। छिटो हिँड अरे, अब सक्यो अरे जाउँ। अङ्कल हामीलाई घुमाइ घुमाइछौँ, चेन्ज पनि गरेर आइसक्नुभयो। हामी यहीँ थियौँ अङ्कल, यहाँ हजुरहरूकोमै। हजुर अङ्कल हामी चाहिँ जाँदैछौँ अब। हामी चाहिँ यहाँ आएको थियौँ नि त अहिले त, तर अब प्रज्ञाहरू त छैन। बट then यहीँ उनीहरूको के भन्छ क्याफे रेस्टुरेन्ट, क्याफे रेस्टुरेन्ट के भन्छ क्याफे लाउन्ज। ए ओके ओके। हाम्रो ब्रेक टाइम त खत्रै भयो त यार, लास्टै ढिला भयो।
लास्टै ढिला भइसक्यो।
अब फेरि कन्यादान दिएको छुट्ने होला। जहिले बिहेमा नि केही न केही केही न केही हाम्रो मिस भइरहेकै हुन्छ क्या सधैँ पो त। अब चाहिँ नहल्लिउँ है। आन्टीलाई कन्यादान सकिएछ नि आन्टी, हामी त एकछिन बाहिर गएको त, उहाँ एकछिन बाहिर जाउँ न उहाँ पर।
यसरी खोलेको जस्तो गर्नुहोस्, हेर्नुहोस्, स्माइल गर्नुहोस्। ए एकछिन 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 एकछिन।
थर्ड टेक भइसक्यो है।
भेरी यो चाहिँ क्यामेराम्यानको लागि हो क्या गाइस।
एक्साइटेड भइराख्नु भएको छ क्या हो?
ल ल ल ल रेडी।
1 2 3 लाख।
मक्खै पऱ्यो।
कस्तो टायर्ड भइसक्यो कि म।
आज यस्तै हो, आज र भोलि गफ गर्दै नै। ताली।
के छ गफ गरेको।
One more take. अन्त तँलाई बिहेमा चाहिँ के को गफ गर्छेस् हौ? हेर सुन, हेर है सुन। यस्तो सुनको मङ्गीमा यस्तो सुनहरू लाउनु पाउँदा कस्तो लाग्दैछ? Rich rich kids. अँ
अनि थोरै ल, हजुर थोरै ल।
पहिला लुकी लुकी, अहिले सबको अगाडि है।
अब
मैले यहाँ खासमा पानीपुरी खान्छु भनेको थिएँ होइन, यिनीहरूले पानीपुरी खानु दिएकै छैन, चिया खानु अरे।
लगाइदिउँ कि अब सिन्दुर लगाइदिउँ भने
ऊ चिया पिउनु अरे। अब आए हस्, चियर्स।
ला।
तिम्रो त हात कहाँ खाली हुन्छ त? यता हेर्न हौ।
यहाँ हेर्नु।
आमामा यो कुन हो, कसरी हो? राम्रो देखिरहेको छ।
ओ यहाँ छिटो पकड्न।
हामी त आकुको बिहेमा चिया खान थालेको।
तिमीहरू चाहिँ भिडियो कलमै हेर ल भन्न।
हेर ल, आकुको बिहे यस्तो धुमधाम भइराखेको छ, तिमीहरू चाहिँ त्यहाँ बसेर हेर ल, हेर है, नरोइकन हेर है।
ला मेरोमा सिजलिङलाई हिक्की
देखेका छ हिक्की, तेरो टाउको हिक्की। बिहान सावर लिँदाखेरि,
ऐ त त्यसले सावर भन्छ तर हिक्की नै हो है।
सावर लिँदा यहाँ हड्डीमा चाहिँ कसले हिक्की दिन्छ? कस्तो कुरा नुहाउँदै थिएँ कि गाइस, यस्तो गरेर उठेको त एउटा ड्याममा एकछिन त चक्करै लाग्दिएको भने। ल गाइस,
सिजलिङले ठोकेको ठोकेको भन्ने, तर तिमीहरू नपत्याउनु।
ल ल ल हिक्की नै हो। ल ल ल हस्।
ठोकेको ठोकेको भन्ने, तर तिमीहरू नपत्याउनु है। यो ठोकेको हो कि टोकेको हो हामीलाई थाहा छैन है।
यस्तो हराम छ गाइस साथीहरू, ठोकेको हो कि
तेरो त साथी कस्तो हुन्छ?
हो मेरै साथीहरू हो, सोचो चाहिँ कोही पनि छैन। खास चाहिँ अनुहार हेर्दा हेर्दा अलिअलि सोझो हो कि हो कि जस्तो लाग्छ। राम्री राम्री छ हौ तर मेरो साथीहरू, मलाई त्यही खुसी लाग्छ। सबै पो त मेरो स्कुलमेट होस् या कलेजमेट होस् या ब्याचलरमेटहरू होइन। त मखै पर्न अब तँलाई राम्री भने हो क्या त्यो।
मिठो रहेछ। कपाल काटेर टेन्सन लागेको थियो।
हिजो हामीले कस्तो बिला गरेको, पछाडि फर्किँदा ठिकै छ, अलिअलि चाहिँ निस्किँदै रहेछ, केही हुँदैन त, रात त परिसक्यो।
साउट आउट टु डुम्बुको भाउजू, thanks to her, लास्टै इफोर्ट लाएर बनाइदिनु भयो यो मेरो कपाल।
भाउजू यस यतिको त बनाइदिनु भएको हो नि त।
लास्टै थियो, मैले पिक्सी काटे हो धन्न, यत्रै थियो के, राम्रो भयो, मलाई मन परेको थियो।
सुरुमा तर मलाई क्या कुल लागेको थियो नि तैँले कपाल काट्दाखेरि। चेन्ज हो नि त, change is necessary no.
Needed that.
ल गाइज, अहिले चाहिँ नि सबैजना फ्यामिली फोटोसुट हुँदैछ, किन भन्दाखेरि क्यामेराम्यानको पनि अब छुट्टै रोल हुन्छ, उहाँहरूले पनि त आफ्नो लागि फुटेजहरू लिनु पऱ्यो, फोटोजहरू लिनु पऱ्यो नि त। भोलिको दिनमा क्यामेराम्यानले खै खिचेको फोटोहरू भिडियोहरू भन्दा केही भएन भने त टेन्सन हुन्छ। सो सबजना अहिले चाहिँ क्यामेराम्यानको पालो हो, अब यस पछाडि फेरि पण्डितको पालो,
पण्डित बाको पालो नि आउँछ।
पण्डित बाको पालो। अनि हामी चाहिँ चिया पिउँदै केटीहरू भिडियो कलमा छ, तिनीहरूलाई देखाउँदै बस्दै बसिरहेको छौँ। गाइज अब चाहिँ अब त्यहाँ सिन्दुर पोती हाल्ने कार्यक्रम हुन्छ, त्यो सबै हेरौँ ल। अघि त मिस भइहाल्यो, केही छैन, अब केही छैन नै भन्ने हो। अब गएर चाहिँ त्यहाँ घुम्छ ओर्छ, सिन्दुर लाउँछ अनि रुँदै रुँदै जान्छ। जाउँ ल।
हजुरको नामले यता राख्यो, उता घुमेर जाने, त्यहाँ शिलामा पूजा गर्ने।
उता समातेर आउनु, हजुरले फेरि समातेर यहाँ आउनुहुन्छ। हजुर पनि त्यहाँ बस्नु।
सरे यतापट्टि रक्तोत्तममाग्रेय सर्वदेवानां धूपोऽयं वदुगृह्यताम्।
जय घन्टी खै त,
ल यो दिन्छ जय घन्टी, यो दिन्छ तर एकैचोटि आउनुहुन्छ अहिले।
जय घन्टी खै भन्दैछ। जय घन्टी जय।
ल जय घन्टी, घन्टी नै हो यसपालि।
फेरि एमाले होला, अरू अस्तर गर्ला फेरि, होइन? पर्दैन, बेहुलालाई नि। हो, ए ल, मिल्यो ल।
खिच्दिउँ तेरो? आइज। ऊ त्यसको फोनबाट राम्रो आउँछ। है। उयोहरू, निली जेन, उयोहरू, जेनाहरू सबै। ह्याप्पिएस्ट। नाच आकु, नाच, नाच। के साह्रो खुसी देखेको गाइज, हेर्नु न दुवैजनालाई।
थोरै झिक्नु, यहाँ दियोको साइडमा चढाइदिनु, दीपनारायण नमः भनेर चढाइदिनु।
गुरु भएको ठाउँमा।
यो पाँच तल माथि हजार हाल्दैन।
ल भयो, ल हो, त्यति भएपछि भयो भयो, ल भयो भयो।
3000 भन्दैछ।
त्यतिखेर हजारले एक कट्ठा जग्गा आउँदैन नि। अहिले 1 किलो मासु नि आउँदैन, अझ उल्टो 100 थप्नु पर्छ।
लास्टै ज्ञानी पाएँ है।
पर्स बोकेर आउनु पर्दैन। होइन, एटिएम कार्ड हाल्ने।
ओइ, जितै जितै ओइ, एकदम केयरफुल। ल है, अब तान्ने पालो है, तान्ने पालो है। राम राम राम, ग्रुमको साइडबाट हेर्नु न guys. Oh my God, oh my God, ल। गाह्रो छ, गर्नै पर्यो। ल ल ल, अब त्यसो।
गृह मन्त्रालयबाट के आदेश आएको थियो, मैले त्यसको पालना गरेँ है। हामीले भनेको थियौँ त, हामीले छोडेपछि जित्यो। अघि नै भनेको थिएँ मैले, हामीले छोड्दै जित्ने हो भने। मलाई गृह मन्त्रालयबाट जे भन्नुभएको थियो मैले त्यही गरिदिएँ। गुरुबा, एकचोटि घन्टी बजाइदिउँ ल।
बुवालाई बोलाउ, त्यहाँनिर पूर्णपात्रहरू गर्ने।
ह्याप्पी म्यारिड लाइफ है गाइजहरूलाई। स्वाहा भन्दा छिटो हाल न। ए, विवाह सम्पन्न हो गया। के हो ब्राइड्समेडहरू चाहिँ? ब्राइड्समेडहरू चाहिँ के बसेको बसे?
Another one, के भन्छ?
भाँडाकुटी खेलेको जस्तो लाग्यो होला, मजा आयो। तर कस्तो लाइक हुन्छ नि, मर्निङदेखि अहिलेसम्म एकदम ह्याप्पिएस्ट क्या you guys.
दहीमा मैले जितेको है साथीहरू। अनि यस्तो रुमाल तान्नेमा पनि मैले जितेँ कि।
लाइफभरि जित्नु पऱ्यो नि त।
मैले हार्न दिएको
हार्न दिएको?
माया गर्ने।
हार्न दिनुभएको? ओइ, हार दिनुभएको अरे।
हार के जीतने वाले को बाजीगर।
जिते। अबे वाह सर, वाह वाह वाह। तालको पानी रक्सी गनायो, तालको होइन हौ, कलको, कलको पानी रक्सी गनायो। हाम्रो साथीहरूको बिहे सम्पन्न हो गया।
Another one bites the
तर बाबैले अब रुनु पर्ने होला नि भन्दैछ।
पर्ने होला नि किन?
छ्या, यो त यार लास्टै। तर तिमीहरूलाई त्यो अब नयाँ भएन नि त।
बच्चाहरू।
कस्तो राम्रो आएको छ हौ। अँ, म राम्रो आएको छ। लिप बाम दिए अरे बेहुलीलाई। ओठ फुट्यो, अब हाइड्रेट गर्नु पऱ्यो है।
छ्या, के कलर हो यो यस्तो?
आउँदैन कि ला यो।
कलर आउँदैन हौ।
यो लगा।
अर्को then Rohini सेल्सको।
तलदेखि माथिसम्म रातो ला मान्छेले रातो रे कि।
बेहुलीले रातो त लाउँछ त नि।
ल ठिक छ यो।
It's her day, guys.
कसरी हो?
राम्रो, ओभर राम्रो देखेको क्या, ओभर चियरफुल, ह्याप्पी, नाच्दै घुमिरहेको थिइस्, क्या खुसी लागेको। साथीहरूलाई खुसी देख्दा हामीलाई यत्तिकै खुसी लाग्छ।
बिहे नगरे यार, लास्ट थाकिँदो रहेछ गाइस। यसले यस्तो भएको छैन।
तँलाई त यतिको ठिकै पो।
यस्तो यस्तो भएको छैन भने।
तिमीहरू अब कहिले फर्किन्छ अरे? तिमीहरू अब कहिले फर्किन्छ अरे?
6th of March.
March. त्यति बेला बन्द पनि हुनसक्छ, नहोस् चुनावले गर्दा।
बेलैमा छ है काठमाडौँ।
अब त जान्छस् त। नरु है, मेकअप बिग्रिन्छ।
बिगार्नुपर्छ।
बिगार्नुपर्छ।
जुत्ताको पैसा पायो? होइन रे अझ।
साथीहरूको बिहे खाँदा खाँदा अब यसको पालो है अर्को। बसन्तपुरमा आउनु। हामी के गर्ने?
अब हामी आफूलाई यहाँबाट उ गर्छौँ।
ए, फेरि हामी जन्ती पनि जानु।
जाने हो।
केटाको साइडबाट पनि। ल।
तिमीहरूको आफ्नै हो।
यतिको चाहिँ नाच्नु पर्यो है गाइस। अब चाहिँ हामी जन्ती पनि जानु लागेको होइन, अनि बेहुलाले भोलिको लागि पनि इन्भिटेसन पठाइसक्नु भएको छ, इन्भिटेसन पठाइसक्नु भएको छ, इन्भाइट गरिसक्नु भएको छ। साथी हो नि त यताउता। अनि हामी पनि जन्ती जानु लागेको। सो हामीलाई यहाँ यसो टिकाहरू पनि लगाइदिइसक्नु भयो। यता हेर त, आइज डुम्बे अलिकति यता।
मलाई पनि।
तिमी पनि अलिकति आऊ न। अनि तिमी त टाढा भएर अलिक कालो कालो आयो क्या। अनि अहिले चाहिँ टक्क।
अलि अलि गोरी निकाल्दैन।
गोली गोली अरे। ल, जुत्ता पायो, पायो, पायो जुत्ता।
अब दुलाई लिएर जाने।
अलिक ठुलो।
भयो मेरो।
छोटो त हटो त।
बेहुला चाहिँ के साह्रो कुल हौ हेर।
हो, यत्तिको त हुनु पर्यो ब्राइड्समेड भए पछाडि। ला, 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 ला। ए हे बराई, हे बराई। हेटौडाको हाइवेमा पनि जाम आइरहेको थियो। यहाँबाट त जाम हौ हामी है।
भोलि भेटौँ न है त अब।
भोलि भेटौँ ल, बाई। होइन ठिकै छ, होइन होइन हामी टन्नै छौँ।
हामी त थाक्यौँ नाच्दा नाच्दा।
ल see you tomorrow, see you tomorrow guys, happy married life, bye. हामी उयो जाउँ, लाफिङ खान जाउँ न। ओए सफारीमा जाउँ न, नजिकै हो।
यही हो।
कति धेरैले रिकमेन्ड गर्नुभएको थियो क्या हेटौडामा के पाउँछ के पाउँछ भन्दाखेरि त्यो लाफिङ खानु जानु भन्नुभएको थियो। मलाई खानु पनि मन छ क्या, कति भयो लाफिङ नखाएको, आज यहीँ खाइदिने हो। यहाँदेखि कति टाढा हो?
एकैछिन
यहीँ हो। मजा आयो है।
दामी भयो नि। बल्ल आफूको बिहे जस्तो भयो।
हुँदा हुँदा साथीको बिहेको जन्ती सुद्धा फर्काइयो।
हामी त क्या जहिले पनि पहिला किस्टुप र प्रज्ञाको पनि त बोथ साइडबाट थियौँ, यसपालि पनि बोथ साइडबाट क्या।
जन्ती चाहिँ फर्किन पाएको थिएन, यो पालि पाइयो।
तर त्यतिखेर नि अफर त आएको थियो नि।
अफर त आएकै हो।
हामी
लिइरहेको थियौँ नि त।
आज चाहिँ अब अलिकति यसो हो नि त, आफू रुँदाखेरि हामी यतै बस्यौँ नि त, हामीले त त्यस्तो खिचिनौँ पनि, त्यो खिच्नु मतलब भएन, तर कस्तो लाग्ने क्या आफूलाई। अनि लास्ट लास्टमा निस्किँदा मात्रै सँगसँगै निस्किया हो क्या, किन इमोसनल हुनु, हामी इमोसनल त भइन्छ तर पनि अब होइन, नाकहरू पोलेर आउँछ नि कस्तो है। अम्मो लाफिङ खानु गएको मिडियाहरू रहेछन् ए सब्जी बजारभरि। मैले त देखिस् के भनिदिएँ। म यस्तो कुरामा पहिला एकदम कन्ट्रोभर्सीमा परेको छु क्या। मैले एउटा सेन्टेन्स लङ भनेको थिएँ क्या, किन चाहिँ केटाहरूलाई केटीहरूले ब्रेकअप दिन्छ डम्प गर्छ जस्तो लाग्छ भन्दा मैले लङ सेन्टेन्स भनेको थिएँ होइन। अब म त त्यस्तो ब्रेकअपहरू डम्प गरेको छैन कसैलाई पनि, मलाई त्यस्तो आइडिया छैन, बट अरूले भनेअनुसार यस्तो यस्तो हुनसक्छ भनेको यत्रो क्लिप काटेर निकालेर त राम। त्यही भएर म यस्तोहरूमा चाहिँ I just stay away from यस्तो मिडियाहरू र यसरी ऱ्यान्डम उयो सोध्नुहुन्छ नि। इफ यो फन कुरा छ यताउता भन्ने चाहिँ के, अहिले पनि धेरै त्यहाँ पोलिटिक्सको कुराहरू भइरहेको छ क्या। अनि फ्याट्ट मनमा लागेको कुरा मेरो त फेरि मनमा जे छ मुखमा त्यही हो। अनि भरे के प्रब्लम भयो भने हाम्रो सिजलिङले पनि यस्तो we are really disappointed with you भन्दै तपाईँहरूले भन्नुहुन्छ। सो मैले भने I'm so sorry, I don't have time. सब्जी किन्दैछ केटीहरू, बिहेबाट फर्किँदा सब्जी किन्नुपर्छ है। सब्जी किनौँ, सब्जी सब्जी सब्जी। रायोको साग, I like रायोको साग।
खोले साग मनपर्छ?
मलाई त मनपर्छ जे पनि, मेरो साइडबाट नो भन्ने केही पनि हुँदैन। साग लिउँ, साग साग। के साग अरे?
रायोको साग र खोले साग।
खोले साग। यो त हामी त सिम साग पो भन्छौँ त।
हो त्यही भन्नु, सिम सागै मनपर्छ
खोले साग मलाई जे पनि मनपर्छ। सिम साग ए के अरे खोले साग भन्दो रहेछ हेटौडातिर चाहिँ गाइजहरू है।
खै त सिम साग हेरौँ।
है तिमीहरू के भन्छ?
खै मैले त यसले नै खाएको हो।
यो कुन ठाउँ हो? खोपे गल्ली।
खोपे गल्ली।
ए हामी खोपे गल्लीमा छौँ साथीहरू, खोपे गल्लीमा।
म त यही चप्पल लाउनु पर्यो।
नयाँ चप्पल किनिस्?
पैताला कस्तो कम्फोर्टेबल चप्पल किने 250 40 रुपियाँ।
कति रुपियाँमा किनिस्? 100 रुपियाँ? 250?
यो मेरो कस्तो पैताला दुखिरहेको छ के।
ठिकै छ। गाइस यहाँभित्र होइन रहेछ कि अलिकति तल रहेछ। कतापट्टि हो गल्ली हो थाहा छैन है। अब यही हेटौडाकै मान्छेलाई थाहा छैन, हामीलाई झन् कसरी थाहा हुन्छ भन्ने कुरा हो क्या। प्रश्नमाथि प्रश्न। सन्ध्या तिमल्सिना, तिमीलाई एकदमै ठुलो प्रश्न, तिमी हेटौडाको मान्छे भएर तिमीलाई कसरी थाहा भएन?
यस्तो हो, हेटौडा आएपछि लखर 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 हिँडिन्न।
8 वर्ष भयो छोडेको भन्न अझ।
हेटौडा छोडेको 8 वर्ष भयो। ए यहाँबाट चाहिँ होला,
तेरो कुरा म भनिदिइहाल्छु क्या अलरेडी। ला बन्द छ क्या हौ,
होइन यहाँबाट
अझै गल्ली भित्रै भित्र। लाफिङ त खाएरै जान्छु हो म त।
भाइ लाफिङ खाने ठाउँ कहाँनिर हो?
अर्को गल्ली। ए मेरी माया गल्ली गल्ली, ला होइन होइन, मेरी माया गल्ली गल्ली रे मैले। गल्ली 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 बोय, हामी त गल्ली गर्ल्स भयौँ त हौ। भिडियो गर्नुहुन्छ हजुरको? ए हेलो गरिदिनु न, हेलो हेलो।
जस उहाँले पनि भिडियो हेर्नु हुँदो रहेछ, मलाई कस्तो खुसी लाग्यो है। यतातिर हेटौँडामा यहाँ खोपे गल्लीमा हिँड्दा हिँड्दा पनि सिजलिङ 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 भन्दै थियो, तर तपाईँहरूले किन मलाई हाई नभन्नु भएको? मैले सुनिरहेको थिएँ सिजलिङ सिजलिङ भनेको होइन यहाँ। अनि अब हामीले अर्डर गरेको छौँ, अब बिहेमा खाएर आएको छौँ नि त। आज चाहिँ एउटा किमा नुडल र लाफिङ मात्र भनेको छौँ। अब भोलितिर टाइम भयो भने भोलितिर आउनु पर्ला, नत्र भने there is always next time. सुन्न, आज के भयो भन्दा हामी यत्रो दिनभरि भयौँ नि, एउटा फोटो खिच्यौँ सिङ्गल।
अँ भने कि
कहिले ग्रुपमा क्या सिङ्गल त कति हो कति।
सिङ्गल होइन, ग्रुप फोटो।
आमा आयो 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 आयो।
आयो है साथीहरू।
ल हाम्रो आयो।
मिक्स लाफिङ दुईटा भन्नुभयो? होइन नि, एउटा।
एउटा मात्रै भनेको थियो। हजुर
के भन्नुहोस्, एक प्लेट भन्नुभयो पानी
हजुर। आमा कति धेरै, कत्रो धेरै टन्नै हुन्छ गाइज, यहाँ त पेट फुट्छ।
भनेको छैन नि त।
ए हो, thank you so much दाई।
हो र,
ओए यो त घर लानुपर्छ कसम सक्दैनौँ। ओए क्या दामी यार, जन कराएको कराइ छ बाहिर।
हो र।
Thank you दाई। गाइज हेर्नु न हामीलाई त कति धेरै। Thank you. हेर्नु न हाम्रो किमा नुडल भयो, लाफिङ तिनवटा भयो। अनि this is यो उयो क्या भन्न आएन मलाई, टोर्नाडो चिप्स हौ, उयस भक्तपुरमा पाउँछ नि,
टोर्नेडो होइन,
त्यसले अघि भनेको थिएँ, तैँले सुनिनस् के हो?
स्पाइसीवाला रहेछ यार। सुनिनँ मैले।
भ्याल्यु जिरोमा पुगेपछि मलाई पनि आउँछ क्या अलिअलि त।
So sorry my friend, I'm so sorry. कत्रो पठाइदिनु भएको यो त, हामी त खाइसक्दिनँ होला त। अनि ल अब घरमा गएर खाना खाइनौँ ल।
बिस्तारै लिनु, बिस्तारै लिनु न।
Sure, thank you so much दा, thank you.
okay, हस्, welcome.
मजाले खाने हो। ड्राई लाफिङ मनपर्छ भने चाहिँ टन्नै भन्छ यार हामी त। Girls be like.
बेलुका टक्क चिया खानुपर्छ कसैलाई।
उयो
यसले मलाई क्या हिजो 12 बजीतिर भ्लग एडिट गरिरहेको थियो कि, ओइ सुस्मिन रातो चिया खान्छस् रे मलाई उनीहरूले, त क्या मरिरहेको थिइस्।
मरिरहेको थिएँ के हो र सुतेको
कस्तो छ नि।
यो क्या घुरिरहेको थिएँ लामो लामो सक्थ्यो, नाक बन्द भएर पनि हो किन होइन?
अँ मलाई घुर्ने मान्छे त ओ my God सक्दिनँ। पछि मेरो बुढा घुर्ने पऱ्यो भने म त अर्को रुममा गएर सुत्छु।
होइन म यस्तो छ नि त यो, अनि पढिएको छ भनेदेखि जहिले राति चिया खाने हो क्या म पढ्ने बेलामा हुन्छ नि।
पढ्ने, रातिसम्म बसेर पढ्ने।
लोकसेवा सिभिल सर्भिस एसपिरेन्ट के के भन्छ अरे,
कान्ट बी
भन्नु त जान्दैन के भन्छस्, के पढ्छ,
त्यही हो कि म। ए भन्दैन, सच्याइदैन, ए बोल्दैन, बेइज्जत हुन्छ कि मेरो। ए भन्दैन के हो लोकसेवा सिभिल एसपिरेन्ट
के पढेको रे? अनि अन्त सर्किन्छ सर्किन्छ
के हो भन्न,
हो त्यही हो।
हुन त त्यही हो नि।
हो, तैँले जे भनिस् त्यही हो क्या।
अनि मैले यहाँबाट हेरिरहेको छु, कस्तो मजा आयो।
ल बबाल हो। कस्तो मिठो खा त, खा त, कस्तो मिठो छ।
त्यो चाहिँ अलिकति स्पाइसेसवालाहरू रहेछ कि। नर्मली अब काठमाडौँमा हामीले खाएको त प्लेन फ्राइज हुन्छ नि त, मिठो रहेछ, डिफ्रेन्ट है।
अँ प्लेन मिठो रहेछ। गाइस तपाईँहरू यो पनि खानुहुन्छ हुन्छ है, आफ्नो आफ्नो टेस्ट हो है। मलाई मिठो लागेको ठाउँमा मिठो नै भन्छु, मिठो लाग्यो मलाई पनि टोर्नाडो फ्राइज नि।
मलाई पनि मिठो लाग्यो। फ्राइज चाहिँ स्पेसली मन पर्यो।
Guys let's go. ए घर जाने बेलामा पनि पर्फ्युम लाउने हो होइन होला?
त्यसको बिहान जस्तो घाउमा लागिरहेको थियो।
अँ कस्तो चराएको मलाई त त्यो बिहान क्या नुहाएर नुहाउँदाखेरि यहाँ ठोकेको भनेको नि, अनि मलाई यसले पर्फ्युम लगाइदिएको कि यहीँ लागि यस्तो चराएको, यस्तो चराएको। ओ my God कस्तो राम्रो यहाँ। Bye, see you again. यो ठाउँ हुन्छ हुन्छ। Thank you so much सबैजना, thank you, bye bye bye. I earn so much love no, कस्तो खुसी लाग्छ क्या मलाई यसरी क्या, मलाई क्या मजा लाग्छ जसरी अब नयाँ ठाउँहरूमा गएर यसरी माया पाउँछु नि। अनि मलाई दाइले भन्नुभएको यहाँ पनि नि कति आएर भ्लगहरू हेर्दै खाइराख्नु भएको हुन्छ अरे क्या, मेरो सिजलिङ रोहिणीको भ्लग हेर्नुहुन्छ अरे। वाउ। अब चाहिँ हामी यहाँबाट आँखै देख्दिनँ हौ। यो उता यताको खोपे गल्ली भयो, यो के हो? यो पनि खोपे गल्ली हो।
ओ पारिजात पथ, त्यसलाई थाहा छैन।
पारिजात पथ। उताको खोपे गल्ली हो, यता पारिजात पथ। अनि यसलाई थाहा छैन, खासै पत्याइन, खासै पत्याइन मैले।
फेरि अर्को पालि हेटौँडा आउँदा आउने हो यहाँ खानुको लागि। जाउँ न हामी पिप्ले। पिप्ले चाहिँ मलाई थाहा छ, धुम्बुको घर। जम्मै आँखुको बिहे खाएर, लाफिङ किमा नुडलहरू सबै खाएर चल्दिएको अब है। हस्।
Bye bye.
यिनीहरू त अब गएर नाच्नु छ, किन भन्दाखेरि यिनीहरूले भोलि नाच्ने अरे होइन। म चाहिँ गएर अब एडिट सेडिट गर्नुपर्छ। एडिट गरेर सुत्यो भने भोलि ढुक्कै हुन्छ। अहिले त अन टाइम आइरहेछ नि 5 बजे भ्लग। ल गाइज, हामी चाहिँ घर पनि आइपुग्यो। हेर न, अब चाहिँ फेरि लुगा फेर्नै मन लाग्दैन। यो राति कस्तो राम्रो टल्किन्छ नि, हेर्नुहोस् न है कति। खासमा तर यो रिसेप्सनमा लगाएको भए नि हुन्थ्यो जस्तो पनि लाग्यो।
अहिले आएर।
अहिले आएर चाहिँ रिसेप्सन त राति हुन्छ, तर केही छैन।
भोलि।
आज बिहेको लागि हेभी नै भयो नि त। फर्स्ट टाइम मैले यति हेभी लगाएको आमामामा, तर not our type भन्ने चाहिँ हुँदो रहेछ है। तर बिहेको लागि ठिक छ साथीहरू। अनि आजको भ्लग के कस्तो लाग्यो? मैले चाहिँ र हालिदिन्छु, त्यस्तो धेरै म्युजिक स्युजिक गरेर त्यो सिनेमेटिक वेमा पनि गर्दिनँ होइन, किन भन्दाखेरि हाम्रो केटीहरू स्पेसली बाहिर कुरिरहेको छ। अघि भर्खर घर आउँदै थियौँ कि ओइ भ्लग कति बेला आउँछ अरे, घर पनि आइपुगेको छैनौँ। अँ, म तँलाई के गर्नु अल्छी लाग्छ?
यो मेकअप फाल्न मन छैन मलाई।
सेम, मलाई मुख धुनै मन लाग्दैन क्या बाहिर गएर आएपछि।
सुत्दिन मन छ।
के गर्नु तर, फ्रेस भएर त बस्नु पर्यो, सुत्नु पर्यो।
मेकअप फाल्नु पर्यो। Don't sleep with your makeup. Not good for your skin.
Skincare tips.
अहिलेलाई।
We care about our skin, but our skin doesn't care.
Does not care about us.
Anyways guys, आज मजा आयो, रमाइलो भयो। हाम्रो आकुलाई ह्याप्पिली म्यारिड क्या, त्यो त यति खुसी होइन। हाम्रो सुमार्ग पनि यत्तिकै ह्याप्पी।
आकुभन्दा धेरै सुमार्ग वाज ह्याप्पी।
अति नै दामी। अँ, अति नै दामी।
सुमार्गले यो भ्लग हेरिराखेको छ भने
हेर्छ यिनीहरू, अहिले हेर्नु भ्याउँदैन कि, जब अस्ट्रेलिया फर्किन्छ नि दुईजना, अनि यिनीहरूको टाइम हुन्छ नि, त्यस पछाडि हेर्छ। तिमीहरूलाई त आज यति राम्रो देखेको थियो, तिमीहरू यति ह्याप्पी देखेको थियो कि होइन, त्यो made for each other, soulmate, soulmate क्या है, त्यो फेसहरू
हाम्रै यिनीहरूले डेट गरेदेखि भने कि लास्टै त्यस्तै।
अँ, मजाले। तिमीहरूको कति सिक्रेट कुराहरू हामीलाई थाहा छ, तर हामी भन्दिनौँ। एनिवेज गाइस, यो सानो साथीको बिहे भयो, खुसी लाग्यो। अब भोलिको भ्लगको लागि पनि स्टे ट्युन। भोलि चाहिँ दिउँसो यसो, तर यिनीहरू त नाच्छ, अब डान्स सिक्छ भोलि।
Let's see भोलिको plan भोलि।
होइन, दिउँसो यताउता राउन्ड गरौँ न, हेटौँडा स्मारक ए पनि जाऊँ न, तर त्यता त बेलुका जानु मजा आउँछ अरे हौ। जानु त गएको हो, तर पनि हेटौँडा आइसकेपछि त्यहाँ किन नजाने भन्ने कुरा, तर जान्छौँ जाँदिनौँ, स्टे ट्युन अरूको भ्लगहरूमा होइन। यो भ्लगलाई चाहिँ यही एन्ड गर्न चाहन्छु। आज थाकेको पनि छ, अनि उयो चाहिँ गर्दिनौँ हामी अब, के अरे, तिनवटा कमेन्ट चाहिँ पढ्दिनँ, भोलि पढ्छु। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला
सम्झिँदै होला, होला। याद थियो है मलाई यो कहिले।
Happy married life, guys. Bye.